दर्शकवृन्द नमस्कार। समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। भातृत्व र सहअस्तित्वको पर्व तिहार 5 दिनसम्म मनाइने गरिन्छ। त्यसैले यमपञ्चक समेत भनिने तिहारका प्रत्येक दिनको छुट्टै धार्मिक तथा सांस्कृतिक महत्त्व छ। काग तिहार, कुकुर तिहार, गोवर्धन पूजा, लक्ष्मी पूजा र भाइटिकालाई यमपञ्चकको रूपमा लिने गरिन्छ। यी 5 चिजको आफ्नै महत्त्व छ। काग अत्यन्त चलाक पंक्षी हो। काग सर्वभक्षी प्राणी हो। यसको पूजा गर्नुका विभिन्न कारण छन्। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लाग्ने किरा फट्याङ्ग्रालाई खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा पनि लिइन्छ। त्यस्तै कुकुर मानिसको सबैभन्दा वफादार प्राणी हो। इमान्दारीपूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी मिठो खानेकुरा खान दिएर कुकुर तिहार मनाइन्छ। आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। धार्मिक रूपमा भैरवको वाहनको रूपमा समेत रहेको कुकुर त्यस्तो प्राणी हो जसलाई मानिसले पहिलोचोटि आफूसँगै पाल्न थाले। कुकुर तिहारले सिकारी युगबाट हालसम्म मानिस र कुकुर बीचको मित्रताको यही नमुना प्रस्तुत गर्दछ। तिहारमा लक्ष्मी पूजाको झन विशेष महत्त्व छ। यति बेला सबैको घरमा दियो र झिलिमिली बत्तीले घरहरू सजिसके, लक्ष्मीले बास गरून् भनेर उपासना सुरु गरिसकियो। के छ त लक्ष्मी पूजाको विशेष महत्त्व? सुरुमा हेरौँ यो रिपोर्ट। तिहार फगत सांस्कृतिक मात्र नभएर वैज्ञानिक महत्त्वले समेत भरिपूर्ण पर्व हो। धनधान्य र ऐश्वर्यकी देवी लक्ष्मीको पूजा उपासना गर्ने पर्व, दियो बत्ती र झिलिमिलीको पर्व, देउसी भैलोको पर्व, सप्तरङ्गको पर्व हो तिहार। तिहारको रौनकता र महत्त्व दाजुभाइ दिदीबहिनी बीचको माया र सद्भाव अनि पशुपक्षी पुज्नेसम्मका लागि औधी हुने गर्छ। तिहारमा काग, कुकुर, गाई गोरु लगायतका पशुपक्षीहरूको विशेषता अनुरूप विभिन्न प्रतीक मानेर पूजा आजा गरिन्छ। कुकुर तिहार र लक्ष्मी पूजा यस वर्ष एकै दिन परेको छ। काग तिहारको भोलिपल्ट कुकुर तिहार र पर्सिपल्ट लक्ष्मी पूजा गर्ने गरिए पनि यस वर्ष तिथिको घटबडका कारण कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको पहिलो दिन आइतबार काग तिहार मनाइएको थियो। आज घरको पहरेदार कुकुरलाई मनपर्ने खानेकुरा दिएर कुकुर तिहार मनाइयो। कुकुरको पूजा गरेमा ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वास छ। दिनमा कुकुर पूजा गरिएपछि साँझमा धनकी देवी लक्ष्मीको पूजा गरिएको छ। घर आँगन सफा सुग्घर राखी लक्ष्मीको भक्तिपूर्वक पूजा गरे धनधान्यले पूर्ण हुने धार्मिक विश्वास छ।
उन्नति प्रगति हुने भौतिक तथा अभौतिक पनि, आध्यात्मिक पनि, किनभनेदेखि मान्छे भौतिक प्राणी मात्रै छैन बाँचिरहँदाखेरि, बाँचिरहँदा मरेपछि चाहिँ भौतिक शरीर हुन्छ, बाँचिन्जेल चाहिँ अभौतिक तत्त्व पनि मान्छेमा हुन्छ। त्यो कारणले गर्दाखेरि भौतिक कुराले मात्रै मान्छेलाई सम्पन्नता अथवा पूर्णताको बोध नहुने भएको कारणले गर्दा भौतिक तथा आध्यात्मिक उन्नयन नै दिने कुरालाई नै हामीले लक्ष्मीको रूपमा लिन्छौँ होइन। त्यो चाहिँ अब कतिले बुझेर गर्नुभएको होला, कतिले नबुझेर पनि गर्नुभएको होला, तर चाहिँ अब त्यो लक्ष्मी भनेपछि पैसा हो, पैसाले केही न केही त भइ नै हाल्छ होइन। के भन्छ भनेदेखि धन आर्जन गरेपछि विद्या ददाति विनयम विनयादयाति पात्रताम पात्रत्वात् धनम आप्नोति धनात् धर्म ततः सुखम भनेर भनेको छ होइन। धनबाट हामीले धर्म गर्न सक्छौँ, त्यसपछि सुख हुन्छ भनेको छ। धन हुने बित्तिकै सुख हुन्छ भनेको छैन शास्त्रले।
तिहारमा विशेष गरेर आजको दिन लक्ष्मी पूजा र बिहिबारको दिन लगाइने भाइटिकाको विशेष महत्त्व छ। यस वर्ष भाइटिकाको साइत आउँदो बिहिबार 10 गते 11 बजेर 37 मिनटमा उत्तम मानिएको छ। आज घर आँगनमा बालिने दीप दियोलाई उज्यालोको प्रतीकका रूपमा मान्ने गरिन्छ। पौराणिक मान्यता अनुसार दियो बालेपछि घरमा सुख शान्ति र समृद्धि छाउँछ भन्ने गरिन्छ। यही कारण तिहारमा झलमल्ल दियोबत्ती जलाइन्छ। तिहारलाई दीपावलीको पर्व पनि भन्ने गरिन्छ। दीप र आवली दुई शब्द मिलेर बनेको छ दीपावली। दीप अर्थात् बत्ती, आवली अर्थात् पंक्तिबद्ध। दीपलाई जब पंक्तिबद्ध बनाएर बालिन्छ दीपावली बन्छ। तिहारमा दियो बाल्ने परम्पराको छुट्टै कथन छ। त्रेतायुगमा भगवान श्रीराम, लक्ष्मण र सीता 14 वर्ष वनवास पुरा गरेर घर फर्किँदा त्यस बखत कार्तिक महिनाको कृष्ण पक्षको औँसी थियो। यो अँध्यारो रातमा घर फर्किएका श्रीराम, लक्ष्मण र सीताको स्वागतार्थ अयोध्यावासीले प्रत्येक पाइलामा पंक्तिबद्ध रूपमा दियो जलाएका थिए। त्यही बेलादेखि दियो बाल्ने प्रचलन सुरु भएको मानिन्छ। तिहारलाई दीपावली भन्नुको अर्थ पनि यही नै हो। अर्को धार्मिक कथन के पनि छ भने यस रातमा दियो बालेर घरलाई उज्यालो बनाइरहँदा माता लक्ष्मी प्रसन्न हुनेछिन्, घरमा सुख शान्ति र समृद्धि भित्रिनेछ। यही मान्यतालाई शिरोधार्य गर्दै तिहारमा घर आँगनमा दियो बत्ती बाल्ने गरिन्छ।
चाडबाडले पनि हामीलाई दिने सन्देश भनेको त्यही हो हैन। हामीले प्लास्टिकको बोट बिरुवाबाट हामीले प्राणवायु लिन सक्दैनौँ, अक्सिजन लिन सक्दैनौँ। हामीलाई प्राकृतिक फुल चाहिन्छ, प्राकृतिक बोट बिरुवाहरू चाहिन्छ हैन। हामीलाई प्राणवायु दिने, अक्सिजन प्रवाह गर्ने वनस्पतिहरू हामीलाई चाहियो नि त। अब मोडर्नाइज भइसक्यो, अब हामीले कङ्क्रिटको जङ्गलमा बसे हुन्छ, बोट बिरुवा चाहिँदैन भन्ने अवस्था त कहिले पनि आउँदैन नि। कि चाहिँ हामी अक्सिजन सिलिन्डर लिएर हिँड्नु पर्यो हैन। त्यो अवस्थाभन्दा त हामी त प्राकृतिक रूपमा प्रकृतिमा बोट बिरुवाको बिचमा बस्नु पर्यो नि त। हाम्रा चाहिँ औषधीय वनस्पतिहरू र वैदिक यज्ञीय अथवा धार्मिक वनस्पतिहरू यी सबैको चाहिँ विभिन्न वैज्ञानिक महत्त्व भएको कारणले गर्दाखेरि हामी प्रकृतिसँग निकट भएर प्राकृतिक तरिकाले मनाउनुपर्छ। दीप प्रज्वलन पनि त्यही हो हैन। जस्तो कि अब यो ग्लोबल वार्मिङको कुराहरू पनि आइरहेछ नि त, अनावश्यक धेरै बत्ती बाल्दैमा लक्ष्मी आउने होइन हैन। त्यसले गर्दा हामीले शुद्ध तरिकाले भाव शुद्ध गरेर पवित्र ढङ्गले एउटा चाहिँ जैविक प्राकृतिक दीप प्रज्वलन गर्नुपर्छ। त्यो दीपले नै हाम्रो घरमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। त्यसले हामीलाई नोक्सान गर्दैन। यो तामझामले बढी हामीलाई नोक्सान गर्ने भए हुनाले यतापट्टि हामीले बढाउनु हुँदैन।
यद्यपि अहिले दियो बत्तीको धेरै विकल्प छन्। मैनबत्तीदेखि बिजुलीसम्मले घरलाई झिलिमिली बनाउने गरिएको छ। त्यसो त तिहार नजिकिएसँगै यस्ता झिलिमिली बत्तीको कारोबार पनि उत्कर्षमा पुग्ने गर्छ। विभिन्न डिजाइन र मूल्यका बिजुली बत्ती बजारमा उपलब्ध हुने गर्छ। यसमा विद्युतीय दियो पाला, कृत्रिम मैनबत्तीदेखि थरीथरीका बिजुली पर्छन्। तिहारमा घर उज्यालो बनाउनुपर्छ भन्ने मान्यता अनुसार नै झिलिमिली बिजुलीको कारोबार पनि बढी भएको हो।
स्वाभाविक रूपमा यो मैले होइन, जस्तो के भनेर भने यो झिलिमिली बत्तीको मात्रै लगभग 25 करोड चाहिँ अहिले आयात भएको हाम्रो अनुमान छ, हैन। त्यसको आधारमा सेल्स पनि त्यति नै जान्छ र अरू थप सामग्रीहरू पनि झिलिमिली बत्ती मात्रै होइन। तिहारमा चाहिँ के भनेर भने हरेक घरमा जुन चिमहरू जलेको छ अथवा जुन लाइटहरू जलेको छ त्यो लाइटहरू फेर्ने र सबैलाई उज्यालो गराउने सिस्टम हुन्छ। हाम्रो परम्परा छ, संस्कृति छ। हो त्यो संस्कृति अन्तर्गत अरू सामग्रीहरूको पनि व्यापार तिहारमा केही न केही हदसम्म बढेकै हुन्छ।
यद्यपि धार्मिक विधि अनुसार भने दियो पाला नै महत्त्वपूर्ण मानिन्छ। लक्ष्मीको पूजास्थल घरको मूल ढोका र घरको सम्मुखमा दियो बत्ती बाल्नुपर्ने मान्यता छ। यसैगरी कुलदेवता, इष्टदेवता आदिको नाममा पनि दियो जलाउने गरिन्छ। नेपालीहरूले पश्चिमा संस्कृतिको सिको गर्दै घरमा लक्ष्मी भित्र्याउने बहानामा मौलिकता भन्दा फरक झिलिमिलीको रमाइलोमा वार्षिक करोडौं रुपियाँ विदेश पठाइरहेका छन्। यस वर्ष 25 करोड बराबरको विद्युतीय झिलिमिली बत्ती नेपाल भित्रिएको छ। यसले नेपालमा उत्पादित माटाका पाला मैनबत्तीलाई विस्थापित मात्रै गरेको छैन, संस्कृतिमाथि पनि अतिक्रमण भइरहेको छ। सम्पत्तिकी देवी लक्ष्मीको पूजा घरमा अन्न धेरै आओस् भन्ने उद्देश्यमा गरिएको पनि अनुमान गरिन्छ। दक्षिण एसियाका धेरै देशमा विशेष गरी भारत, नेपाल, भुटान र बर्मा, म्यानमारमा यो पर्व विभिन्न प्रकारले मनाइन्छ। तिहारलाई गाई तथा गोरुको समेत पूजा गरिन्छ भने हलो जोत्ने हलीको पनि गोरु पूजाका दिन गोवर्धन पूजा समेत गरिन्छ। लक्ष्मी पूजाका दिन गाईलाई पवित्र मानी पूजा गर्ने चलन पनि छ। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। त्यस्तै कृषि कर्मका लागि अति आवश्यक मल तथा गोरु समेत गाईले नै दिने गर्छ। अझै पनि गाउँघरमा गोबरबाटै घर लिपपोत गर्ने गरिन्छ भने हिन्दूहरूका धार्मिक कार्यमा गौत अनिवार्य छ। यी र यस्ता कार्यले पनि मानव जीवनमा गाईको महत्त्व रहिआएको देखिन्छ छ। गाईलाई पशुधनका रूपमा लिइन्छ। हिन्दूहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्छन्। हामी थप चर्चा गर्नेछौँ ब्रेकपछि। मूलतः तिहारलाई झिलिमिली बत्तीको रूपमा लिने गरिन्छ। समय सापेक्षित यसलाई परिष्कृत गरिँदै विद्युतीय बत्तीको प्रयोग बढी भएको बुझिन्छ। समयको माग भन्दा पनि विलासिताको रूपमा आम मानिसले यसको प्रयोग बढाएका छन्। अझ भनौँ, छिमेकीले घरमा कतिवटा बत्ती हाल्यो त्योभन्दा म के कम भनेर त्यसकोमा भन्दा म धेरै बाल्छु भनेर पनि महँगा र बाह्य देशबाट आयातित झिलिमिली बत्तीको प्रयोग बढी गर्ने गरेको पाइन्छ। अनि हिजोका दिनमा तपाईँ हाम्रै घर आँगनमा बनेका माटोका पालाबाट तयार गरिएको बत्तीले लक्ष्मीले बास गर्दैन थिइन् र हामीले झिलिमिली बत्ती प्रयोग गर्न नगर्नुहोस् भनेका होइनौँ, तर फजुल खर्च गरेर चाडपर्वलाई भड्किलो नबनाऊ।
देखासिकी गर्ने बहानामा करोडौं रुपियाँ विदेश नपठाउँ, हाम्रै स्वदेशी उत्पादनको प्रयोग बढाउँ। यो वर्ष मात्रै छिमेकी देश चीन र भारतबाट 25 करोड बराबरको झिलिमिली बत्ती नेपाल भित्रिएको छ। के नेपालको उत्पादनले बजार धान्न सक्ने अवस्था छैन? अनि हामी विदेशीलाई पोसेर करोडौं रुपियाँ विदेश पठाएर लक्ष्मी भित्र्याउने बहाना खोजिरहेका छौँ। बाँकी हेरौँ यो रिपोर्टमा।
भातृत्व र सहअस्तित्वको पर्व तिहार 5 दिनसम्म मनाउने गरिन्छ। त्यसैले यमपञ्चक समेत भनिने तिहारका प्रत्येक दिनको छुट्टै धार्मिक तथा सांस्कृतिक महत्त्व छ। यो चाड हिन्दूहरूले मनाउने भएपछि नेपाली हिन्दूले मनाउने तिहारको आफ्नै मौलिक तरिका र परम्परा रहिआएको छ। तर चाडपर्व भनेपछि आजभोलि खर्चिलो र भड्किलो हुने गरेको छ। तीज होस् कि तिहार, दसैँ होस् कि छठ, पूर्व निर्धारित समयभन्दा अगाडि नै लाग्ने गर्छ, जसका कारण खर्चिलो हुने गरेको छ। अझ तिहार भन्ने बित्तिकै झिलिमिली बत्तीको चाड भन्ने बुझिन्छ। माटाका पाला, विद्युतीय बत्ती, पटाका आदि तिहारका विशेषता हुन्। तिहारमा नेपालीहरूले सबैभन्दा बढी विद्युतीय बत्ती प्रयोग गर्छन्। तिहारको बेला घर पसल सजाउन झिलिमिली बत्ती बढी प्रयोग हुन्छ। उज्यालोको चाड तिहारको आगमनसँगै झिलिमिली बत्तीको चर्चा हुने गर्छ। पहिले पहिले माटोको दियो बालेर तिहारमा झिलिमिली बनाइन्थ्यो, तर हिजो आज विद्युतीय बत्तीबाट झिलिमिली बनाउने गरिन्छ। तर तिहारमा प्रयोग गरिने झिलिमिली बत्ती बाहिरबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ। यसले देशको करोडौँ रुपैयाँ विदेशी रहेको छ। यो वर्ष नेपालमा 25 करोड बराबरको विद्युतीय बत्ती भित्रिएको छ, जसमा 90% चीन र 10% भारतबाट आएको छ।
नेपालमा उत्पादनै हुन नसक्ने भनेर भन्ने त होइन, तर हाम्रो बजार सानो छ। सानो बजारमा हामीले कम्पिटेटिभ प्राइसमा उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, त्यो वातावरण मुलुकमा छ कि छैन, औद्योगिक वातावरण पहिलो कुरा त औद्योगिक वातावरण हुनु पर्यो। दोस्रो कुरा हामीले हाम्रा छिमेकीहरू भारत र चीन ठुल्ठुला देशहरू छन् जहाँ धेरै पपुलेसन छ र कुनै पनि सामान उत्पादन गर्दाखेरि लागत मूल्य जुन हुन्छ त्यो धेरै उत्पादन गर्दाखेरि लागत मूल्य कम पर्छ र थोरै उत्पादन गर्दाखेरि लागत मूल्य बढी पर्ने भएको हुनाले यसतर्फ चाहिँ अब भनौँ न मुलुक गइसकेको अवस्था छैन। तर भोलिका दिनहरूमा औद्योगिक वातावरण राम्रो बन्यो भनेर भने अवश्यमेव यहीँ बन्ने प्रक्रिया सुरु हुन्छ। अहिले हेर्ने हो भनेर भने लगभग मोर देन 90% चाहिँ यो झिलिमिली बत्तीहरू चाइनाबाट आयात हुन्छ र बाँकी 10% चाहिँ इन्डियाबाट आयात भइरहेको छ।
तपाईँ हामीले धनधान्यकी देवी लक्ष्मी भित्र्याउने नाममा अलिअलि भएका बचेकुचेको पैसा पनि पोको पारेर विदेशीलाई पोसिरहेका छौँ। के नेपालमा उत्पादित माटाका पाला जलाएर लक्ष्मीको पूजा उपासना गरी लक्ष्मी आउँदिनन् भन्ने छ? अनि विदेशबाट आयातित कृत्रिम झिलिमिली बालेर पैसा खर्च गर्दा चाहिँ लक्ष्मी तपाईँकै घरमा बास बसिरहन्छन् भन्ने कुराको ग्यारेन्टी के छ? हामीले तपाईँहरूले प्रयोग गरेका झिलिमिली सामग्रीको विरोध गरिरहेका छैनौँ, तर संस्कृतिको संरक्षण गर्ने बहानामा खर्चिलो र भड्किलो नगरेकै राम्रो। गत वर्ष नेपालमा 45 करोड बराबरको झिलिमिली बत्ती आयात भएको थियो। विगतको भन्दा यस वर्ष झन्डै आधा हो। यो सुखद सङ्केत हो। क्रमिक रूपमा यसको आयात घट्नुपर्छ, नेपालमा उत्पादित वस्तुको प्रयोग बढ्नुपर्छ।
25 करोडको यो वर्ष चाहिँ 25 करोडको आएको अनुमान छ, हैन, इम्पोर्ट भएको अनुमान छ। अघिल्ला वर्षहरूमा भन्दा तुलनात्मक रूपले यो कम नै हो। अघिल्ला वर्षहरूमा चाहिँ 35-40 करोडको, अघिल्लो वर्ष चाहिँ 35-40 करोडको आयात भएको थियो। अब यसपाला घटेर 25 करोडमा आएको छ। यो विगत कोभिड-19 को प्रभावदेखि नै बिस्तारै घट्दो गति त छँदै थियो, हैन, तर अहिले अलि बढी घट्यो कि भनेर भन्ने हाम्रो अनुमान हो।
झन्डै 2 वर्ष कोरोनाका कारण थलिएको नेपालको अर्थतन्त्र र खुला रूपमा स्वस्फूर्त रूपमा चाडपर्व मनाउन नपाएका नेपालीहरूले यस वर्ष रौनकताका साथ तिहार तथा छठ पर्व मनाउँदैछन्। बजारमा बाक्लो रूपमा किनमेलका लागि मानिसहरूको भिड देखिए पनि उत्साहजनक व्यापार नभएको व्यापारीहरूको भनाइ छ।
2000को भरे गाह्रो छ बाबु। नगरपालिकाले खाइदियो, व्यापारै छैन, के भन्नु अब भात खानेको पैसा पनि उठ्दैन बाबु। हजुर, कम्तीमा 10 चोटि बेगायो, खेदियो, भाग्यो, 2000 पनि व्यापार छैन बाबु। हजुर, भिड छ त फसल लगाएर दिँदैन नि बाबु, फसल उठाइदिन्छ नगरपालिकाले। हजुर, 10 चोटि आउँछ बाबु, मान्छे रोइरहेछ, भात खाने पैसा पनि पुग्दैन बाबु अहिले।
पत्तकै छैन। अहिले त हामी यहाँ टाइम पास हिसाबबाट घर बसेर के गर्ने त्यही हिसाबले हामी टाइम पास हिसाबमा आइरहेको छौँ होइन। अलिअलि जनताको सेवा गरिरहेको छु, तर व्यापारको आश छैन अहिले खास भनौँ भने।
यता आम नागरिकले भने बजार महँगिएको गुनासो गरेका छन्। गत वर्षको तुलनामा यस वर्ष फुलमाला भाइटिकामा प्रयोग गरिने किसमिस, छकडा, ओखर लगायतका सामग्रीको मूल्य आकाशिएको छ।
हैन, धेरैलाई नै गाह्रो बनायो, धेरै मान्छे बिरामी भयो, धेरैको व्यापारहरू बिजनेसहरू घाटा बनायो हैन। ठिकै छ, अहिले त एकदम राम्रो छ।
अरू केही
बजारमा सामान पनि अलिकति महँगीको कुरा छ नि।
महँगी त महँगी छ, पहिलाभन्दा धेरै नै महँगी छ। अब यस्तै छ, महँगो भए पनि किन्नै पर्यो। महँगो छ भने नकिनेर बसेर नि भएन, तिहार मनाउनै परेछ हामीलाई होइन। अब बल्ल बल्ल एक वर्षमा एकचोटि आएको चाडलाई हामीले रमाइलो गर्नै पर्नेछ। अब छैन भनेर दुःख भएर बस्नु भएन, जस्तो आफूसँग छ त्यो अनुसारले नै मनाउने हो होइन। छ भनेर धेरै खर्च गरेर पनि सकिन्न, छैन भनेर निराश भएर पनि भएन, आफूसँग जस्तो त्यसरी नै मेन्टेन गर्ने हो।
विगतमा 150 रुपियाँसम्म पाइने सयपत्री फुलको माला यस वर्ष 300 देखि 500 रुपियाँ पुगेको छ। नेपालमा उत्पादित फुलले माग नधानेको र भारत, चीन लगायतका देशबाट आवश्यक मात्रामा निर्यात नभएकाले महँगो भएको व्यापारीहरूको भनाइ छ। चाडपर्वमा प्रयोग गरिने करोडौंको सामग्री नेपाल भित्रने गरेको छ। वर्षेनी छिमेकी मुलुक भारत, चीन लगायतका देशबाट नेपालमा फुलमाला, ओखर, झिलिमिली बत्ती, भाइ मसला लगायतका चाडपर्वमा प्रयोग हुने करोडौंको सामग्री नेपाल भित्रने गरेको छ।
तिहार विशिष्ट परम्परा हो जहाँ हामी हाम्रो जीवनमा जोडिएकाहरूप्रति अनुग्रहित बन्ने गर्छौँ। तिहारले सम्बन्धहरूलाई ताजा बनाउने काम गर्छ भने सबै पशु प्राणीमा समभाव र प्रेमको भावना जागृत गराउन समेत भूमिका खेल्ने गर्छ। यसलाई आपसी सद्भाव र सामाजिक भाइचाराको रूपमा मनाऊ। तिहार अर्थात् दीपावलीले सबै नेपालीलाई एक सूत्रमा बाँध्ने प्रेरणा मिलोस्। शासकहरूको सोचमा परिवर्तन आओस्, स्वार्थभन्दा माथि देश र जनताको हितमा सोच्न सक्ने प्रेरणा मिलोस्। आज तिहारको लक्ष्मी पूजासँगै बाँकी चाडपर्व पनि सुख, शान्ति र अमन चैनका बीच सुसम्पन्न होस्। अन्त्यमा मनाइने भाइटिकाले दिदीबहिनी र दाजुभाइ बीचको माया र सम्बन्धलाई प्रगाढ बनाउन सहयोग गरोस्। सबैलाई शुभकामना। हवस् त आजका लागि समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।